अभिवादन टक्राउँदछु र सम्पूर्ण गोर्खा जातिलाई यो दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हामीले यो वर्षौँदेखि मनाउँदै आएको चाड हो। एकदमै राम्रोसँगले सौहार्दपूर्ण वातावरणमा सबैले नै यो चाडलाई भव्यताको साथमा पालन गरिदिने म सविनय निवेदन टक्राउँदै दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। वर्तमान पहाडको जस्तो परिस्थिति देखा पर्दैछ, वास्तवमा त्यस्तो परिस्थिति केही पनि होइन। तर यो यस्तो परिस्थिति यो खासै त्यस्तो केही पनि होइन। अनि अब यसमा कतिजनाले यो अलिकति यो अहिले कता कता हावा चलेको बेलामा कतिपय व्यक्तिहरूले कतिपय अशान्ति सृजना गर्ने माहौलहरू पनि यहाँनिर गरिराखेको छ। यो राम्रो होइन। त्यसै पनि हामी गोर्खा जाति लडाकु जाति हो, तर अब यो लडाकु जाति भन्दामै एकअर्कामा लडेर सक्नु पनि त भएन। हामी लड्छौँ भनेदेखि हामी शत्रुको लागि लड्नुपर्छ, आफ्नै दाजुभाइमा लड्नु हुँदैन भनेर चाहिँ म पहाडवासीलाई निवेदन गर्न चाहन्छु। एकदमै शान्ति कायम राखौँ। हामीमाथि अहिले अस्ति अब यो जुन चाहिँ बनोस बेगको घटना भयो, त्यो घटनाको म एकदमै निन्दा गर्दछु, विरोध गर्दछु। यस्तो हुनु हुँदैन। पहाडमा घटेर राजनीति गर्नु हुँदैन, हामी बढेर राजनीति गर्नुपर्छ, शान्ति राख्नुपर्छ। आफ्नै दाजुभाइमा काटमारको राजनीति गर्नु हुँदैन भन्ने म यहाँबाट आह्वान गर्न चाहन्छु। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने प्रशासनले चाँडोभन्दा चाँडो ती दोषीहरूलाई कठोरभन्दा कठोर सजाय दिनुपर्छ। चाहे जोसुकै होस्, जुनसुकै झन्डाको होस्, जुनसुकै रङको होस्, जोसुकै नै होस्, दोषीले एकदमै कठोर सजाय पाएको हुनुपर्छ। अनि अहिले जुन जुन ठाउँहरूमा यस्तो अप्रिय घटनाहरू घट्दैछ ती ठाउँका व्यक्तिहरूलाई म यो सविनय निवेदन गर्न चाहन्छु, कृपया हामीले एकदमै शान्ति श्रृङ्खला बनाइराख्नुपर्छ। हामी एकअर्कामा लडेर तोड्नु हुँदैन भन्ने चाहिँ म यहाँबाट आह्वान गर्न चाहन्छु। हो, हामी हाम्रो इतिहास छ, हामीले विश्वयुद्धहरू लडेको इतिहासहरू छ, हामीले थुप्रै युद्धहरू लडेको इतिहास छ। अनि ती युद्धहरू लड्दाखेरि पनि हामीले देशको लागि पनि युद्ध लड्यौँ, त्यो युद्धहरू हामीले जितेको पनि इतिहास छ। तर एकअर्कामा चाहिँ नलडाउन, आफ्नै दाजुभाइमा लडाउन न, काटमारको राजनीति नगरौँ न, यो झन्डाको राजनीति नगरौँ न। यहाँदेखि अलिकति माथि उठेर आफ्नो क्षेत्र, आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो समाजको विकासको राजनीति गरौँ, उन्नतिको राजनीति गरौँ भन्ने चाहिँ म यो आह्वान सम्पूर्ण पहाडवासीलाई गर्न चाहन्छु। थुप्रै विकासको परियोजनाहरू छ, हुँदै पनि छ, अनि कतिपय हुनु बाँकी छ। अनि त्यसमा पनि हामी अहिले अब गोर्खा जनमुक्ति मोर्चाको महासचिव नै जिटिएमा हुनुहुन्छ र उहाँले त्यो विषयमा पनि कार्य गर्नुहुँदैछ। तर अब दार्जिलिङ त अब यसो ठाउँ हो, यो समस्यै समस्या भएको ठाउँ हो। समस्या त दार्जिलिङमा मात्र होइन, पुरा विश्वमा नै छ। तर पनि अब यो समस्यालाई समाधान गर्नको लागि हामी प्रयासरत छौँ। कतिपय समस्या समाधान गरिसकेका छौँ, अझै कतिपय समस्या समाधान गर्नु छ, अनि कतिपय समस्या समाधान चाहिँ गर्नु हामीले सकिराखेका पनि छैनौँ। त्यसको लागि हामी क्षमा प्रार्थी पनि छौँ। यो अब विभागीय कुरा हो, अनि विभागीय कुरा भएको कारणले गर्दाखेरि विभागीय अभियन्ताहरूले नै यो विषयमा ठोस जानकारी हजुरलाई दिलाउन, जानकारी गराउन सक्छ। तर पनि हामी यो विषयमा काम गर्दैछौँ अनि यो जुन चाहिँ बिजनबारीको बाटो छ यो चाँडोभन्दा चाँडो बनिन्छ भनेर म जनता जनार्दनलाई आश्वस्त गराउन चाहन्छु। यो बिजनबारी डिग्री कलेजको जुन चाहिँ बाटो भन्नुभयो, यो चुङथुङ मारिबुङ तामसाङ समष्टि अधीनस्थ पर्दछ। अनि यो बाटोको फाइल हामीले पनि इन्क्वायरी गर्दाखेरि यो बाटोको मोटामोटी फाइल एकदमै ठिक ठाउँमा पुगिसकेको छ र अब यो कुनै पनि असुविस्ता भएन भनेदेखि यो बाटो एक महिना दुई महिनाभित्रमा यो बाटो बनिन्छ। यो कुरा चाहिँ म किटान गरेर भन्न सक्छु, किनभनेदेखि यो जुन चाहिँ समष्टिमा पर्छ त्यो समष्टिको नै बासी म पनि भएको कारणले गर्दाखेरि 1-2 महिनाभित्रमा यो बाटो बनिन्छ।